नमस्कार साथीहरू, आज हामी यो दोहोरो लेखा प्रणालीका विशेषताको बारेमा छलफल गर्न गइरहेका छौँ। के दोहोरो लेखा प्रणालीमा हामी देखाएका कुराहरू हेर्नेछौँ, यसका सबल दुर्बल पक्ष लगायत हेर्नेछौँ। दोहोरो लेखा प्रणाली भनेको के हो त? परम्परागत रूपमा एकहरो लेखा प्रणालीमा कारोबार राखिने गरेकोमा अब अहिलेको आधुनिक विश्वमा चाहिँ दोहोरो लेखा प्रणालीमा अडिट गर्नाले डेबिट क्रेडिटको सिद्धान्तमा आधारित भएर गरिने गरिन्छ। यसमा चाहिँ लेखा परीक्षण र प्रविष्टि विधि कस्तो हुन्छ भने प्रत्येक कारोबारको प्रविष्टि दुईटा खातामा राखिन्छ, जसले लेनदेनको स्पष्टता र त्रुटि हुन् पहिचान सजिलो बनाउँछ। डेबिट र क्रेडिटको आधारमा राखिन्छ। अनि सङ्गठनात्मक प्रवृत्ति र प्रविष्टि प्रक्रियामा लेखाजोखा प्रक्रिया व्यवस्थित गर्न र वित्तीय विवरण तयार गर्न प्रविष्टि विधि र नियमहरूको पालन आवश्यक छ, जसले प्रणालीको विश्वसनीयता बढाउँछ। प्रविष्टि को सटिकता र जाँच। प्रत्येक प्रविष्टिले जरुरी विवरणहरू समेट्नुपर्छ र यसको जाँचले प्रणालीको शुद्धता सुनिश्चित गर्दछ, जसले वित्तीय रिपोर्टको विश्वसनीयता बढाउँछ। प्रविष्टि रेकर्डको सुरक्षा र संरक्षण। सुरक्षित र व्यवस्थित रेकर्ड राख्नाले आवश्यक परेमा कुनै पनि कारोबारको विवरण सजिलै प्राप्त गर्न सकिन्छ र प्रणालीको स्थिरता कायम रहन्छ। अब लेखा प्रणालीको उद्देश्य के हो भने आर्थिक कारोबारको पूर्ण रूपमा लेखा राख्नु। यसको मुख्य उद्देश्य सबै आर्थिक गतिविधिहरूको सही र समग्र लेखा तयार गर्नु हो, जसले सम्पूर्ण वित्तीय स्थिति देखाउन मद्दत गर्छ। सबल पक्षहरू के छन् भने यसको सबल पक्षहरूमा सिस्टमको शुद्धता र विश्वसनीयता हुन्छ। यसमा सही प्रविष्टि र जाँचले प्रणालीको शुद्धता र विश्वसनीयता सुनिश्चित गर्छ, जसले गलत निर्णय र त्रुटिहरू कम गर्दछ। वित्तीय स्थिति र निर्णय क्षमता। सङ्गठनको आर्थिक स्थिति स्पष्ट देखिन्छ र वित्तीय निर्णयहरू सजिलै गर्न सकिन्छ, जसले व्यवसायलाई मजबुत बनाउँछ। समयमै समस्या पहिचान। वित्तीय विवरणहरू समयमै उपलब्ध हुँदा समस्या समाधान पहिचान र समाधान गर्न सजिलो हुन्छ, जसले व्यवसायको स्थिरता सुनिश्चित गर्दछ। लेखाजोखा र रिपोर्टिङ। सिस्टमले विस्तृत रिपोर्टिङ र वित्तीय विवरणहरू तयार गर्न मद्दत गर्छ, जसले व्यवस्थापनलाई सूचित निर्णय दिन सहायक हुन्छ। अब यसको भिन्नताहरू हेरौँ भने एकहोरो र दोहोरो लेखा प्रणालीको भिन्नता हेर्नुहुन्छ भने कारोबारको प्रभाव र पूर्णता। एकहोरो प्रणालीमा एक पक्षको प्रभाव मात्र देखिन्छ, जबकि दोहोरो लेखा प्रणालीले दुवै पक्षको प्रभाव देखाउँछ। विश्वसनीयता र वैज्ञानिकता। एकहोरो प्रणाली अधुरो र अव्यवस्थित मानिन्छ, जबकि दोहोरो प्रणाली व्यवस्थित र वैज्ञानिक आधारको रूपमा हुन्छ। लेखा प्रणालीका प्रमुख उद्देश्य पूर्ण आर्थिक अभिलेख राख्ने उद्देश्य हुन्छ। लेखा प्रणालीले सबै आर्थिक कारोबारको विस्तृत र सही अभिलेख राख्न मद्दत गर्छ, जसले वित्तीय स्थिरता र पारदर्शिता सुनिश्चित गर्दछ। द्विपक्षीय प्रभाव देखाउने उद्देश्य। यो प्रणालीले प्रत्येक कारोबारको डेबिट र क्रेडिट पक्षलाई स्पष्ट रूपमा देखाउँछ, जसले आर्थिक प्रभावको समुचित विश्लेषण गर्न मद्दत पुग्छ। आर्थिक प्रभावको पहिचान र यसको व्यवस्थापन गर्ने पनि यसको उद्देश्य हुन्छ। दुई खातामा प्रभाव पार्ने प्रविष्टि भएकाले प्रत्येक कारोबारले कम्तीमा दुई खातामा प्रभाव पार्छ, जसले मध्ये एक सम्पत्ति र अर्को दायित्व हुन् आवश्यक हुन्छ, जसले प्रभावको सन्तुलन सुनिश्चित गर्छ। सही प्रभाव विश्लेषणको महत्त्व। सही आर्थिक प्रभावको पहिचानले व्यवसायको वित्तीय स्थिति स्पष्ट पार्न र समयमा समस्या समाधान गर्न मद्दत गर्छ। विपरीत प्रभावको सुनिश्चितता। प्रत्येक प्रविष्टि प्रभावको विपरीत पक्षमा असर गर्छ, जसले लेखाजोखा र वित्तीय विवरणहरूको शुद्धता सुनिश्चित गर्छ। समयमै समस्या समाधान गर्न र यसको आवश्यकताहरू। सङ्कट र त्रुटि पहिचान। व्यवस्थित लेखाजोखाले आर्थिक कारोबारमा भएको त्रुटि र समस्या चाँडै पत्ता लगाउन मद्दत गर्छ, जसले तत्काल सुधार सम्भव तुल्याउँछ। नाफा नोक्सानको विश्लेषण र यसको महत्त्व। वित्तीय नाफा र नोक्सान निर्धारण गर्छ।
लेखा प्रणालीले व्यवसायको नाफा र नोक्सानको स्पष्ट विश्लेषण प्रस्तुत गर्दछ, जसले व्यावसायिक निर्णय र रणनीतिमा मद्दत गर्छ। सामान्य वित्तीय विवरणहरू तयार पार्ने। सही र पूर्ण विवरण तयार गर्नाले व्यवसायको आर्थिक स्थिति बुझ्न र सङ्गठित निर्णय लिन सहजता हुन्छ। लेखा शुद्धता र विश्वसनीयता। लेखाको शुद्धता जाँच र विश्लेषणले वित्तीय विवरणहरूको विश्वसनीयता बढाउँछ र व्यावसायिक विश्वास कायम गर्दछ। वित्तीय जोखिम सुधार। नाफा र नोक्सानको विश्लेषणले जोखिमको पहिचान गर्न र व्यवसाय सुधारका लागि आवश्यक कदम चाल्न मद्दत गर्दछ। सबल पक्षहरू। द्वैत लेखा प्रणालीको आधारभूत संरचना र कार्यविधि। द्वैत लेखा प्रणालीको परिभाषा र महत्त्व। हामी डबल इन्ट्री सिस्टम पनि भन्छौँ। दोहोरो लेखा प्रणाली। द्वैत लेखा प्रणालीले प्रत्येक कारोबारलाई दुई खातामा लेख्ने प्रक्रिया हो, जसले वित्तीय विवरणहरूको शुद्धता र विश्वसनीयतालाई सुनिश्चित गर्दछ। यसले सम्पत्तिहरू, दायित्वहरू बिचको सम्बन्ध देखाउँछ। अनि दोहोरो लेखा प्रणालीले लेखा परीक्षण र त्रुटि पहिचान गर्न सहज हुन्छ। द्वैत लेखा प्रणालीले प्रत्येक कारोबारलाई दुई खातामा लेख्ने प्रक्रिया हो, जसले वित्तीय विवरणहरूको शुद्धता र विश्वसनीयता सुनिश्चित गर्छ। यसले सम्पत्तिहरू र दायित्वहरू बिचको सम्बन्ध देखाउँछ। प्रविष्टि रेकर्डिङ संरचना। लेखा प्रविष्टिहरू डेबिट र क्रेडिट पक्षमा राखिन्छ, जसले कारोबारको दुई पक्षीय प्रभावलाई स्पष्ट देखाउँछ। यसले सम्पत्तिको अंश र दायित्वलाई बराबर राख्ने व्यवस्था गर्छ। अब डबल इन्ट्री सिस्टमको उद्देश्य आर्थिक कारोबारको पूर्ण लेखा व्यवस्था गर्न। यस प्रणालीले हरेक आर्थिक गतिविधिको पूर्ण र व्यवस्थित अभिलेख राख्न मद्दत गर्छ, जसले वित्तीय विवरणहरूको विश्वसनीयता सुनिश्चित गर्दछ। वित्तीय स्थिति र नाफा नोक्सानको पहिचान। यसले सङ्गठनको सम्पत्ति, दायित्व र नाफा नोक्सानलाई स्पष्ट रूपमा देखाउँछ, जसले व्यवस्थापनलाई निर्णय लिन सजिलो बनाउँछ। वित्तीय विवरण र रिपोर्टिङ। सही समयमा वित्तीय रिपोर्ट तयार गर्न यस प्रणालीले आधार प्रदान गर्छ, जसले व्यावसायिक निर्णयमा र रणनीतिहरूमा मद्दत गर्छ। अब यसका केही राम्रा कुरा र नराम्रा कुराहरू उल्लेख गरौँ। अब राम्रो कुरा शुद्धता र स्पष्टता हुन्छ। यस प्रणालीले आर्थिक गतिविधिहरूको सठिक र स्पष्ट अभिलेख राख्न मद्दत गर्छ, जसले वित्तीय रिपोर्टहरूको विश्वसनीयता बढाउँछ। द्वैत लेखा प्रणालीको प्रयोगका पक्ष र विपक्षहरू। अब यसको सहजता र विश्वसनीयता बढ्छ। यस प्रणालीले वित्तीय विवरणहरूको शुद्धता सुनिश्चित गर्दछ र व्यवस्थापनलाई निर्णय लिन मद्दत गर्दछ। समय र लाभको आवश्यकता, लागतको आवश्यकता। यस प्रणालीले लेखा परीक्षण र अभिलेख राख्न धेरै समय र खर्च लाग्ने हुन सक्छ। विशेष गरी साना व्यवसायहरूका लागि यो उपयुक्त हुन सक्छ। अब यसका दुर्बल पक्षहरू हेरौँ। समयको आवश्यकता बढी हुन्छ, स्रोत आवश्यकता पनि बढी हुन्छ। लेखा राख्न समय र स्रोतको आवश्यकता हुन्छ। दोहोरो लेखा प्रणालीमा वित्तीय कारोबारको सम्पूर्ण लेखा र पूर्ण लेखाजोखा राख्न समय र स्रोतको आवश्यकता पर्छ, जुन व्यवस्थित र जिम्मेवारी तरिका हो, जिम्मेवारपूर्ण तरिका हो। पक्षपात रहित निर्णय र यसका चुनौतीहरू। दोहोरो लेखा प्रणालीमा निर्णयको व्यक्तिको निर्भरता र पक्षपातको सम्भावना हुन सक्छ, जसले प्रणालीको निष्पक्षता र विश्वसनीयतामा प्रभाव पार्न सक्छ। साना व्यवसायीलाई कठिनाइ र लागत वृद्धिका कारणहरू हुन सक्छ। यसले धेरै खाता प्रयोग र दक्ष जनशक्ति आवश्यक हुने। साना व्यवसायहरूका लागि दोहोरो लेखा प्रणाली लागू गर्न धेरै खाता र दक्ष जनशक्ति आवश्यक हुन्छ, जसले लागत बढाउँछ र व्यवस्थापनलाई जटिल बनाउँछ। समय र स्रोतको अभाव। साना व्यवसायहरूमा समय र स्रोतको अभावका कारण यस प्रणालीको पालना गर्न कठिनाइ हुन सक्छ, जसले व्यवस्थापन सञ्चालनको बाधा पुर्याउँछ। प्राविधिक ज्ञानको कमी। साना व्यवसायमा आवश्यक प्राविधिक ज्ञान र तालिमको कमीले यस प्रणालीको प्रभावकारी प्रयोगमा समस्या आउन सक्छ। बढी लागत र दक्षता आवश्यकता र यसको प्रभाव बढी हुने। दोहोरो लेखा प्रणाली उच्च लागत र दक्ष जनशक्ति आवश्यकताले व्यवसायको वित्तीय बोझ बढाउँछ, जसले आर्थिक स्थिरता प्रभाव गर्न सक्छ। एकहोरो दोहोरोको भिन्नता हेरौँ। एकहोरो लेखा प्रणाली केवल एक पक्षको मात्र प्रभाव देखाउँछ, जसले गर्दा सम्पूर्ण आर्थिक गतिविधिको पूर्ण चित्र नदेखिन सक्छ। यसले अधुरो र अव्यवस्थित परिणामहरू प्रस्तुत गर्न सक्छ। दोहोरो लेखा प्रणाली दुई पक्षको प्रभाव देखाउँछ, प्रत्येक कारोबारको दुवै पक्षलाई देखाउँछ, अर्थात् डेबिट र क्रेडिट, जसले गर्दा सम्पूर्ण आर्थिक प्रभाव स्पष्ट रूपमा देखिन सक्छ र त्रुटि पत्ता लगाउन सजिलो हुन्छ। त्यसपछि एकहोरो प्रणाली अधुरो र असम्पूर्ण मानिन्छ। एकोहोरो प्रणालीले सम्पूर्ण वित्तीय व्यवस्थाको समग्र चित्र प्रस्तुत गर्न सक्दैन। यसले वित्तीय विवरणलाई अधुरो र कम विश्वसनीय बनाउँछ। दोहोरो प्रणाली पूर्ण र व्यवस्थित हुन्छ। दोहोरो प्रणालीले सम्पूर्ण कारोबारलाई दुवै पक्षबाट देखाउँछ र यसले वित्तीय विवरणहरूलाई पूर्ण व्यवस्थित र विश्वसनीय बनाउँछ। एकोहोरो दोहोरो लेखाङ्कन प्रणालीका वैज्ञानिकता र व्यवस्थापन। एकोहोरो प्रणाली अव्यवस्थित र अवैज्ञानिक हो। एकोहोरो प्रणाली केवल एक पक्षको प्रभाव मात्र देखाउँछ, जसले आर्थिक गतिविधिको वास्तविक तस्बिर नदेखिन सक्छ र यसलाई व्यवस्थित र वैज्ञानिक मान्न सकिन्न। दोस्रो प्रणाली चाहिँ दुवै पक्ष समेट्ने वित्तीय विवरणलाई वैज्ञानिक र व्यवस्थित बनाउँछ, जसले आर्थिक निर्णयलाई सजिलो बनाउँछ। एकोहोरो प्रणाली साना व्यवसाय र प्राथमिक स्तरका कारोबारका लागि उपयुक्त हुन्छ, सरल र कम लागतमा हुन्छ। दोहोरो प्रणाली चाहिँ बृहत र जटिल वित्तीय कारोबार भएका व्यवसायहरूको लागि आवश्यक हुन्छ, किनभने यसले त्रुटि कम गर्न र वित्तीय विवरणहरू विश्वसनीय बनाउन मद्दत गर्छ। ल, आजलाई हामी यति गरौँ। Thank you सबैलाई। I have this great opportunity to be with you. Thank you.